रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण थप 2 जनाको मृत्यु। वीरगञ्जमा रहेको नारायणी अस्पतालमा प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सेवा सुरु। ठूलो संख्यामा नेपाली कामदार रहेको कतारमा विदेशी श्रमिकको न्यूनतम तलब 1000 रियाल तोकियो। रोजगार परिवर्तनका लागि रोजगारदाताको अनुमति पनि नचाहिने। सीमा क्षेत्र लद्दाखमा चिनिया सेनाले उक्साहटपूर्ण क्रियाकलापलाई बढावा दिएको भारतीय सेनाको आरोप। चिनिया सेनाले सहमति उल्लङ्घन गरेको दावी। र नेपाल राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले यसै साता तलब पाउने, खेलाडी र त्रिवी मैदानको भाडा एकसाथ निकासा गर्ने आइसिसीको तयारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
चितवनको भरतपुर अस्पतालमा उपचार गरिरहेका एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित चितवनमा मृत्यु हुने संक्रमितको संख्या 13 पुगेको छ। शुक्रबार एकै दिन 3 जना, शनिबार 2 जना, हिजो एकजनाको ज्यान गएको थियो। भरतपुर अस्पतालका कोभिड-19 क्लिनिकल टिमका संयोजक डाक्टर प्रमोद पौडेलका अनुसार भरतपुर महानगरपालिका 6 का 78 वर्षीय वृद्धको आज बिहान मृत्यु भएको हो। उनीमा भदौ 2 गते कोरोना संक्रमण पुष्टि भएको थियो। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएपछि उनलाई भदौ 6 गते अस्पताल भर्ना गरिएको थियो। यस्तै होम आइसोलेसनमा बसेकी रूपन्देहीको तिलोत्तमा नगरपालिका 4 की 68 वर्षीय महिलाको मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि भैरहवाको भीम अस्पताल लैजाने क्रममा हिजो साँझ उनको मृत्यु भएको तिलोत्तमा नगरपालिकाका कोरोना फोकल पर्सन ईश्वरी पौडेलले बताउनुभयो। कोरोना अस्पतालले भने राति 8:45 बजे मात्र उनलाई मृत घोषणा गरेको थियो। मृतक उच्च रक्तचाप र मधुमेहका बिरामी थिइन्।
पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालमा कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार थालिएको छ। संक्रमितको स्वास्थ्य सुधार उन्मुख रहेको डाक्टर उदय नारायण सिंहले बताउनुभयो। सर्लाहीको चक्करघट्टा गाउँपालिका 3 सुन्दरपुर निवासी 35 वर्षीय पुरुष शनिबार वीरगञ्जको नारायणी अस्पताल उपचारका लागि गएका थिए। एक हप्तादेखि ज्वरो, 5 दिनदेखि खोकी र 2 दिनदेखि श्वास प्रश्वासमा समस्या देखिएपछि आफन्तले नारायणी अस्पताल लिएर गएका हुन्। हिजो स्वाब परीक्षण गर्दा ती पुरुषमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएपछि करिब 2 घण्टासम्म चलेको प्लाज्मा थेरापीपछि संक्रमित पुरुषको स्वास्थ्य सुधारोन्मुख रहेको डाक्टर सिंहले उल्लेख गर्नुभयो। प्लाज्मा थेरापीका लागि कोरोना मुक्त भएका अस्पतालका पूर्व स्टोर किपर दामोदर अधिकारीले आफ्नो रगत दिनुभएको हो।
झापाको भद्रपुर स्थित मेची प्रादेशिक अस्पतालको निर्माणाधीन नयाँ भवनलाई अस्थायी कोभिड अस्पतालको रूपमा प्रयोग गरिने भएको छ। सो भवनमा कोभिड अस्पताल बनाउन नहुने भन्दै स्थानीयवासीले विरोध गरेपछि उपयुक्त स्थान नभेटिएका कारण प्रादेशिक अस्पताल पूर्वको निर्माणाधीन भवनलाई नै तत्कालका लागि कोभिड अस्पतालको रूपमा प्रयोग गर्न सुरु गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले जानकारी दिनुभयो। निर्माणाधीन भवनका दुईवटा हल कोभिड अस्पतालका लागि प्रयोग गरिने भएको छ, जसमा 75 शैय्या राखिनेछ। अस्पतालले 22 शैय्याको आइसोलेसन पनि सञ्चालन गर्दै आएको थियो। आइसोलेसनका बिरामी समेत तत्काल कोभिड अस्पतालमा सारिने भएको छ। कोभिड अस्पतालको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिइनेछ। डाक्टर ठाकुरले तत्काल जनशक्ति समेत व्यवस्थापन गरी अस्पताल सुरु गरिने जानकारी दिनुभयो।
रोजगारका लागि नेपालीको प्रमुख गन्तव्य कतारले अदक्ष श्रमिकको न्यूनतम तलब 1000 रियाल अर्थात् करिब 30,000 रुपैयाँ तोकेको छ। कतारले रोजगार परिवर्तन गर्नका लागि रोजगारदाताको अनुमति चाहिने बाध्यकारी नियम पनि हटाएको छ। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले 2020 को कानुन नम्बर 17 जारी गर्दै निजी क्षेत्रमा कार्यरत सबै श्रमिकको न्यूनतम तलब निर्धारण गरेको हो। यो घरेलु श्रमिकको हकमा पनि लागू हुनेछ। राजपत्रमा प्रकाशित भएको 6 महिनापछि यो नियमलाई कडाइका साथ कार्यान्वयन गरिने कतार सरकारले उल्लेख गरेको छ। यो तलब कार्यान्वयनमा आएपछि कतार सबैभन्दा बढी न्यूनतम तलब दिने रोजगारदाता मुलुक बन्नेछ। नेपाल सरकारले 2013 देखि अदक्ष श्रमिकका लागि न्यूनतम तलब 900 रियाल र खानपान 300 रियाल गरी 1200 रियाल निर्धारण गरेको थियो। रोजगारदाता कम्पनीले नेपालले एकतर्फी रूपमा तलब निर्धारण गरेको भन्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन भने गरेको थिएन।
नेपाल प्रहरीका 72 जना नायब उपरीक्षक डीएसपीको सरुवा भएको छ। मानव स्रोत एवं प्रशासन विभागले उनीहरूको सरुवा गरेको हो। सरुवा सूची अनुसार डीएसपी जिल्ला इन्चार्ज हुने पहाडी जिल्लाका प्रमुखहरू पनि फेरिएका छन्। काठमाडौँ उपत्यकाभित्र महानगरीय प्रहरी वृत्त, कालीमाटी र जगातीका प्रमुख फेरिएका छन्। कालीमाटीमा अपिल राज बोहरालाई पठाएको छ। हाल डीएसपी रुगम कुँवरको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सरुवा भएको छ। यस्तै जगाती वृत्तमा डीएसपी चक्रराज जोशीलाई महानगरीय सशस्त्र प्रहरी गण मुख्यालय महाराजगञ्जमा सरुवा गरिएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी श्यामबाबु ओलियालाई प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ भने जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डीएसपी माधव काफेलाई जुम्ला पठाइएको छ। योगेन्द्र सिंह थापा जिल्ला प्रहरी कार्यालय अछामको इन्चार्ज भएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा कार्यरत डीएसपी सुनिल मल्ललाई प्युठान सरुवा गरिएको छ। यस्तै 33 किलो सुन तस्करी प्रकरणमा जोडिएका निलम्बित डीएसपी सञ्जय राउतलाई सुदूरपश्चिम प्रहरी कार्यालय डिपायलबाट प्रहरी प्रधान कार्यालयको मानव स्रोत एवं प्रशासन विभागमा सरुवा गरिएको छ।
लगातारको वर्षाका कारण आएको पहिरोले रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 9 र 10 का विभिन्न ठाउँहरू जोखिममा पारेको छ। दुवै वडाका जोखिममा रहेका 400 बढी घरधुरी अहिले सरकारी सहयोग र उद्धारको पर्खाइमा छन्। रुकुम पश्चिमबाट सहकर्मी महेश केसीको रिपोर्ट।
लगातारको वर्षाले मुसिकोट नगरपालिका वडा नम्बर 9 र 10 का ठाउँ ठाउँमा पहिरो गएको छ। सडकका साथै गोरेटोहरू समेत पहिरोले छेदविच्छेद भएका छन्। करिब 400 घरधुरी रहेको यी वडाहरूमा जताततै पहिरो गएपछि बस्ती जोखिममा परेका छन्। धेरैका घरहरू पहिरोले घेरिएका छन्। सामुदायिक भवन पनि जोखिममा परेका छन्। जताभावी सडक लगायतका भौतिक निर्माण गरिनु र वन जंगलको संरक्षण गर्ने कुरामा ध्यान नदिनुले यस्तो जटिलता आएको मुसिकोट 10 चौखाबाङका शेरबहादुर कठायत बताउँछन्।
यो रोड खनेदेखि त्यो रोडकै कारणले गर्दाखेरि बारीहरू पनि घरको नजिक नजिक पुगिसक्यो। अहिले घरहरू पनि जोखिमपूर्ण अवस्थामा गइरहेको छ अनि ठुलो वर्षात हुँदाखेरि साँझ पख पनि तराई तराईमा सुत्नुपर्ने अवस्था आइरहेको छ।
दुवै वडा कार्यालयले प्रारम्भिक रूपमा संकलन गरेको विवरण अनुसार करिब 250 परिवारको मकै बालीका साथै कागती, सुन्तला, अमिलो, अलैँची, बेसार, अदुवा खेती समेत बगाएको छ। वडामा रहेका दुईवटा विद्युत आयोजनामा पनि ठूलो क्षति पुगेको छ। पहिरोले स्वास्थ्य चौकी भवन र महिला भवन पुर्नुका साथै 20 घर उच्च जोखिममा परेका छन्। मुसिकोट 10 चौखाबाङकी स्थानीय दिलकुमारी बुढा सरकारबाट सहयोग र राहतको आशा गर्छिन्।
हामी एकदम जोखिममा छौँ। हामीहरू घर छोड्ने अर्काको बासमा बसेका छौँ। हामीलाई केले हेर्ने, डाला बोट गाई डिङ्गो पाल्ने सबै उतैको सर, सबै हिनामिना पारी बगाइ लगिदियो। हामी कहाँ जाने? सरकारले राहत दिन्छ कि नै? हामीलाई जस्तो हामीहरू थियो त्यस्तै भूमिमा बसाल्नु पर्यो सर। हामी त्यही माग गर्छौँ।
वर्षेनी आउने पहिरोको जोखिम कम गर्न आफूहरूले सकेसम्म दिगो योजना बनाउने वडा नम्बर 10 का वडा अध्यक्ष गोपेश्वर केसीको भनाइ छ।
त्यसको रोकथामको निम्ति खास गरी राज्यले नै अलि बढी यस्ता जोखिमयुक्त ठाउँहरूलाई स्थानान्तरण गर्न सक्ने, सुरक्षित वासस्थानको व्यवस्था गर्न सक्ने खालको योजना नीति राज्यबाटै सोचियो भनेपछि सबभन्दा उत्तम उपाय भनेको त्यही नै हो। र साथसाथै यी जोखिमयुक्त ठाउँहरूलाई अहिले तत्काल हल गर्नको निम्ति राज्यले संवेदनशील एरियाहरू छनौट गरेर त्यही खालको योजना बनाएर एक हदसम्म समस्या समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
प्रहरी प्रशासनले आवश्यक पहल गरिरहेको बताए पनि बाढी पहिरोको समस्या वर्षेनी दोहोरिने गरेको छ। तत्कालीन अवस्थामा ओठे प्रतिबद्धता जनाउन र विपद व्यवस्थापनको दीर्घकालीन योजना नबनाउँदा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। यसतर्फ गम्भीर बन्दै पहिरोको जोखिममा रहेकाहरूको उद्धार तथा पीडितलाई राहत एवं सम्भावित क्षति कम गर्न समाधानको दिगो उपाय खोज्न जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, चौखाबाङ, रुकुम पश्चिम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। चीन र भारतीय सेनाबीच सीमावर्ती इलाका लद्दाखमा पुनः तनाव सृजना भएको छ। सीमामा चिनिया सेनाले उक्साहटपूर्ण क्रियाकलापलाई बढावा दिएको आरोप भारतीय सेनाले लगाएको छ। भारतीय सेनाका जनसम्पर्क अधिकृत कर्णेल अमन आनन्दले विज्ञप्ति जारी गर्दै अस्ति शनिबार राति दुई देशबीच भएको सहमति उल्लङ्घन गर्दै चिनिया सेनाले सैन्य गतिविधि अघि बढाएको दावी गर्नुभएको छ। चिनिया सेनाले भारतीय क्षेत्रमा आएर बस्न खोज्दा झडप भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भारतीय सेनाले जारी गरेको विज्ञप्तिमा चीनको जनमुक्ति सेना PLA ले उक्साउने खालका गतिविधि गरेको र भारतीय सेनाले रोकिएको उल्लेख गरेको छ। भारतीय सेनाले विवादको समाधानका लागि ब्रिगेड कमान्डरको तहमा छलफल भइरहेको पनि जानकारी दिएको छ। यसअघि असार पहिलो साता भारतीय र चीनका सेनाबीच भएको झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। सोपछि भएको छलफलमा सीमा क्षेत्रमा एक अर्कालाई असर पुग्ने खालका गतिविधि रोक्ने सहमति दुई देशबीच भएको थियो।
जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीले सेप्टेम्बर 14मा नयाँ नेतृत्व छनौट गर्ने भएको छ। तत्कालीन प्रधानमन्त्री सिन्जो आबेले पदबाट राजीनामा दिएपछि प्रधानमन्त्रीका लागि सत्तारूढ दलबाटै नेतृत्व छनौट गर्ने प्रावधान अनुसार लिबरलले मतदानको तयारी गरेको हो। पार्टीको संसदीय बहुमतका कारण सो मतदानबाट छनौट भएका व्यक्ति नै प्रधानमन्त्रीको दावेदार हुनेछन्। प्रधानमन्त्री पदका लागि पूर्व रक्षा मन्त्री सहित 4 जनाको दौडधुप बाक्लिएको बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। तीमध्ये पूर्व रक्षा मन्त्रीको पद सम्हालिरहेका सिगेरु इसिबाको सम्भावना बलियो रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै रोयटर्सले उल्लेख गरेको छ। तत्कालीन प्रधानमन्त्री आबेका आलोचकका रूपमा चिनिएका इसिबाले आफ्नो उम्मेदवारी घोषणा गरेसँगै कठिन परिस्थितिको सामना गर्नुपर्नेछ। यस्तै प्रधानमन्त्रीका अन्य दावेदारहरूमा मुख्य क्याबिनेट सचिव योशिहिदे सुगा, वर्तमान रक्षा मन्त्री तारो कोनो र पार्टीका महासचिव तोसिहिरो निकै रहेको रोयटर्सले उल्लेख गरेको छ।
अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूले यसै साता तलब पाउने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खेलाडीको एक वर्षको तलबसँगै त्रिवी मैदानको भाडा र क्यानका अन्य स्टाफको भत्ता एकैपटक निकासा गर्न लागेको हो। क्यानका अनुसार आगामी बिहिबारसम्ममा आइसिसीले करिब 1,84,000 अमेरिकी डलर एकैपटक निकासा गर्न लागेको हो। आइसिसीले रकम निकासा गरेपछि ए, बी र सी श्रेणीमा रहेका खेलाडीले अघिल्लो वर्षको तलब समेत एकमुष्ट पाउने भएका छन्। क्यानको प्रस्ताव अनुसार हरेक श्रेणीका खेलाडीले यो पटक 10,000का डलर दरले बढीको तलब पाउनेछन्। 3 श्रेणीका 22 खेलाडी रहेका छन्। त्यस्तै टोलीका टेक्निकल एनालिस्ट लगायतका अन्य स्टाफको तलब पनि आउने भएको छ। नेपाली क्रिकेट सङ्घले खेलाडीको प्रदर्शन तथा राष्ट्रिय टोलीमा गरेको योगदान अनुसार अर्को वर्षका लागि नयाँ वर्गीकरण गर्ने तयारी समेत गरिरहेको छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।